टाउकाको मूल्य 1.5 करोड तोकिएको भारतीय माओवादी नेताको निधन। भारतीय माओवादी नेता कट्टम सुदर्शनको निधन भएको छ। माओवादीको केन्द्रीय कमिटिका प्रवक्ता अभयले जारी गरेको विज्ञप्ति अनुसार संगठन केन्द्रीय कमिटी र पोलिट ब्युरो सदस्य सुदर्शनको हृदयघातका कारण निधन भएको हो। उनीमाथि 1 करोड 55 लाख भारु इनाम तोकिएको थियो। सीपीआई माओवादीको दोस्रो तहको हैसियत राख्ने कट्टम सुदर्शन माओवादी संगठनमा आनन्द, भास्कर, मोहन, वीरेन्द्र, मोहन टेकाम, सुदर्शन, रमेश, महेश र एएनको नामबाट पनि चिनिन्थे। तेलङ्गानाको आदिलाबादमा बस्ने 66 वर्षीय सुदर्शनमाथि देशको विभिन्न देशमा भएको माओवादी हमलामा समावेश भएको आरोप रहेको छ। प्रहरीका अनुसार सन् 1974मा माओवादी आन्दोलनमा सक्रिय उनीमाथि छत्तिसगढमा भाजपा विधायक भीमा मण्डावीको हत्यामा समावेश भएको आरोप पनि रहेको छ।